नमस्ते, गुड मर्निङ सबैजनालाई है। अनि आज पनि टिप छ है, आज चाहिँ खतरा धेरै गाडी छ क्या, 8-9 वटै हो कि समथिङ, 10 वटा भन्दा धेरै छ जस्तो लाग्छ मलाई है गाडी। कहाँको भन्दा यता बन्ठाडीतिरै हो, टिप त बन्ठाडीतिर आउँछ धेरै छ। हेरौँ अब के कसो हुन्छ होइन। इन्ट्रो जहिले पनि गाडीबाटै हुन्छ मेरो सुरुवात। हिजो जिरोमा आइज भन्दै के अरे सबै आइसक्यो भन्ने सुनेको थिएँ, फोनहरू गएको थियो, ढिलो भयो क्या, म अलिकति ढिलो भयो। यहाँ बोलेर काम छैन, अब त्यही साथीहरू भेटिन्छ होइन। को को गाडी हो, कतिजना हो अहिले म भन्छु है। ल एकछिनै भेटौँ। हामी चाहिँ जिरोमा आइसक्यौँ। अनि जिरोमा आएर यहाँ ल अरे सञ्जयले यहाँ यस्तो समोसा खाँदैछ, यहाँ पैसा बाँड्दैछ फेरि कता हो देखिँदै देखिएन। ल हेर। खाजा पनि खायो है। अनि 8-9 वटा गाडी भनेको चाहिँ उस रहेछ क्या, यताउता फिजिङ रहेछ, अनि त्यही भएर अलिक झ्याउ भयो क्या। सञ्जय र म मात्रै पऱ्यौँ, सञ्जय र म पऱ्यौँ कि र सञ्जयले फेरि करेन्ट कसरी पास हुन्छ त्यस्तै कुदाउँछ गाडी, गाह्रो छ हौ सञ्जयसँग हिँड्न त। उता नि हाँस्छ गाडी यार, आफू कछुवा मिल्दै मिल्दैन क्या नि। ल अब उतै गएर भेटौँ न हामी। भिडियो त्यस्तै होला जस्तो इन्ट्रेस्टिङ खासै नहोला जस्तो छ आजको भिडियो, त्यस्तै लाग्यो मलाई होइन। अन्त जो छिटो गयो त्यसको पालो छिटो आउने हो, तर ठिकै छ, हामी छिटो हिँडौँ, अरूहरू चाहिँ अलिक ढिलो हुन्छ यस्तो। कोही बात नहीं है, मुर्गीको दाँत नहीं है होइन। अगाडि अगाडि हिँडिरहेको छ सञ्जय फेरि, अनि पछि पछि चाहिँ म छु होइन। अब उसलाई फलो गरेर हिँड्ने हो म चाहिँ। ढक्क भूत जस्तै बस्छ क्या मामाहरू फेरि। ओ my God, कतासँग छ नगर्ने क्या, डर लाग्नुपर्ने यार। तर 8-9 वटा गाडी त्यस्तो भएको भए क्या रमाइलो हुन्थ्यो क्या, झन् छुट्टै छुट्टै पऱ्यो क्या। कोही एयरपोर्टबाट रहेछ, सञ्जय र म लेक साइडबाट, भेना कता हिँड्नेछ। तनावको भन्छ तनाव। ए गाडी एक्सिडेन्ट भएछ हिजो बेलुका भयो कहिले भयो, ड्याङ गरेको त बिचको भएको ड्याङ गरेको कुद्छ गाडी। सञ्जय झुकेर उल्टीबाट आइयो हामी, ढोकै नला चाहिँ यार। स्ट्रिट नम्बर 9 मा रहेछ, सञ्जयले 15 मा कति छिराएको थियो मलाई यार, फलो गर्दै हिँडेको। ऊ त भागिरहेको बतास जस्तै उडिसक्यो कता गयो कता गयो गाइज। अब मैले त्यस्तो नथिचेँ फेरि हराउला भन्नु पऱ्यो मै। माथितिर गइछ जानु त, को माथि गएछ? हामी त बस्यो नि त्यहाँ 5 मिनट जति त बसिहाल्यो, यहीँबाट हो क्या भनेर बसेको। लास्टमा त नम्बर हेरेको त अर्को रहेछ। कहिले काहीँ हुन्छ त्यस्तो है, मजा नै हुन्छ कहिले बिहान बिहान। बिहान बिहान त्यस्तो भने फेरि लोद्धार लाग्छ कहिले काहीँ त, फेरि दिनै अलिकति। ए कहाँ छिराउँछ मान्छेले भनेको 9 भनेर 8मा छिरायो त, 9 धेरै पनि थियो त।
3-4 मिनट यहीँ खाइदियो जस्तो लाग्यो यार मलाई त। इन्डियाबाट आएको त गाडी के सक्छ यहाँ भइहाल्यो। ठेलाम ठेलाम हालिदिने कि यहाँ त गाडी त यस्तो त चान्सै पाउन्न। आफूलाई ढिलो भइरहेको छ। सञ्जय उहाँ भागिसक्यो केटा हो यार। धेरै ग्रुप छ क्या यार। ए आमा टन्नै भेट्छु त बाटो बाटोमा त मैले त यार ग्रुपहरू त यार। गान्द्रुकको दुईवटा गाडी हो त्यो र म कुन होटलबाट हो? ल हामी चाहिँ यहीँ स्ट्रिट नम्बर 9बाट रहेछ ट्याक्क। अनि सञ्जय उता यता। अब हामी चाहिँ यहाँबाट हिँड्छौँ है। सञ्जयले स्टार्ट गरिसकेको बसेको ल बाटो बाटो भेटौँ ल। यहाँ आधी घन्टाभन्दा धेरै भइसक्यो। यहाँ सिंहखेतका भान्डा बसेको।
विशाल दाइलाई फोन गरेर ढुचुक थाहा।
खाजा लाग्यो, खाजा खाएको है भयो यहाँहरू सबै भयो यार।
ए बा सबै उता हुँदो र उस मात्रै भइदियो नि हुन्थ्यो नि, विकास राणा मात्रै यार।
भण्डारी कति 10वटा कतिवटा भनेको होइन?
उसको विशालको खै के भन्नु मैले।
अँ। 10 मैले हिजो सुनेको 13वटा कतिवटा भन्दै तामाङ सुरेश दाइको भन्दै।
म त उस गरेको त्यही।
हाम्रो गेस्टहरू बल्ल निस्क्यो होइन, अनि अब हामी यहाँबाट हिँड्छौँ। ए दर पुऱ्यो यार। सबैले उछिनिएर गइसक्यो। सबसे पहिला हामी निस्केको यार। 10वटा गाडी भनेको सब छुट्टै छुट्टै रहेछ। सञ्जय र म मात्र लास्टमा भयो झन्। छ्या झिन लाग्ने यार मासला। गाह्रो छ यार। म फेरि झर्नु पर्छ कि नझरी भन्दा फेरि तल आज। त्यही हो, त्यही छैन। अब रिस उठ्यो भने चिटिट्ट गर्मी हुन्छ फेरि। के गर्ने, त्यही हो, बिच बिचमा भेट्दै गरौँ न। सिंहखेतको फाटामा बसिरहेको छौँ हामी यार। अब निस्किन्छन् होला भन्ने आशा छ मलाई। हाम्रो चौधरीजी र रोडमा गाडी उभिएको भयो। 45 मिनट त भयो यार रोडमा। त्यही हो। अब बिर्साने पर्मिट इन्ट्री गर्ने होला। सञ्जयको लै लै कुदाउने हो म नि आज त, जस्तो चलाउँछ त्यस्तै कुदाउने हो। चढ्यो है। एम्बुलेन्स हो कि एम्बुलेन्स हो जस्तो नि गोटा।
ल सन्जय बिचरा, हामी लास्टै ब्याग खाइयो क्या आज अरूभन्दा पनि। सबले हान्ने केटाहरूले ब्याग आज मारी खिच्ने नि गाडी त फेरि। सन्जय जाम। ल हामी चाहिँ बिरफाटी आउनु सफल भयो बल्ल बल्ल। जाम छ यार अगाडि यार, एउटा पङ्खा सर्रा भइरहेछ। सन्जय चाहिँ पछाडि पछाडि आउँदै के अरे। अब इन्ट्री गर्ने होला, इन्ट्री सन्जय गाडीमा पर्मिटहरू अनि गइन्छ हामी। त्यसपछि त चढी उड्यो भने गाडी गएको म त। होइन गाडी आइयो गाइज होइन। अब यहाँ मूत्र विश्लेषण हुन्छ के हुन्छ नि, यसो रोकिदिएको। सन्जय कता कता यार, चेकपोस्ट यता। यहाँ बनठाटी आइयौँ, मान्छे झारिदिएँ अनि खाना पनि खाएँ होइन। त्यही हो, गफ हान्दै बस्यो यहाँ मान्छे छ, एकछिनमा झर्छु म अब। त्यही हो, भिडियो त्यस्तो राम्रो चाहिँ भएन। 10वटा गाडी भनेको दुईवटा गाडी मात्रै भयो, अरूहरू चाहिँ उहिलेसम्म रहेछ। ठिक छ, भोलि फेरि यहीँ आउने अनि पर्सि उता जान्छु होला तातो पानी। ल है, म चाहिँ पोखरा आएँ माथिबाट नै। त्यही हो, अब के भन्नु त होइन, अब भिडियो एन्ड गर्छु। अब भिडियो पनि खै केहीमा न केही स्वाद नमिले जस्तो क्या, के नपुग्यो के नपुग्यो जस्तो खतम। त्यस्तै भिडियो त्यस्तो राम्रो हुँदैन। भिडियो राम्रो बनाउनु भन्छु तर खै के भएको कुनि, न भिडियोमा कन्टेन्ट हुन्छ न केही हुन्छ न त्यही हुँदैन मेरो भिडियो केही। बिन्दास भएको बिन्दास, जे आउँछ त्यही बनाउने भिडियो। त्यस्तो रङ्गिला चङ्गिला हान्ने भिडियो हुँदैन हाम्रोमा। अनि मलाई चाहिँ गिफ्ट चाहिँ दिएको थियो। पङ्खा बन्द गरेको त कस्तो गर्मी भएको को हो भन्ने यार, यो पङ्खाले पनि धेरै काम गरिछ क्या मलाई। ल त्यही हो, भिडियो चाहिँ म यहाँ इन्ड गर्छु होइन। ल बाई बाई। के कस्तो भयो थाहा छैन मलाई। मेरो सब्सक्राइब चाहिँ खै बढ्दैन त यार, कहिले बढ्ला है। भिडियो राम्रो भएको सब्सक्राइब बढ्छ, भिडियो राम्रो छैन के बढ्छ त, त्यही मलाई बाल छैन। भोलि पर्सि बुढो भएपछि हेर्नुहुन्छ क्या, त्यही भएर बनाएको मैले भिडियो। ल बाई बाई, म चाहिँ भिडियो एन्ड गर्छु है। ल अर्को भिडियोमा भेटौँला हामी चाहिँ।